हामी पृथ्वीमा आफ्नो लागि होइन क्या, आशिषको मूल भएर अरूको लागि जिउनलाई हामी जीवन अर्पण गर्नुपर्छ। हेर्नुहोस् त, सुनमी स्त्रीले यहाँनिर भलाइ गरिन्, अनि त्यो भलाइको कथा कति राम्रो। इजरायलमा त्यस्ता स्त्रीहरू कति थिए कति थिए, तर परमेश्वरलाई र परमेश्वरका जनलाई र समाजमा केही भलाइ गर्नुपर्छ भनेर तिनले सोचिन् र तिनको बारेमा यहाँ लेखियो। संसारमा मान्छे कति छन् कति छन्, तपाईँ र हामी मरेपछि हामी कसैलाई सम्झिनेवाला छैनन्। भलाइ गरेका छौँ भने त्यो भलाइ चाहिँ मर्दैन, त्यो भलाइ अनन्तसम्म रहन्छ। काम लाग्ने भाँडो बनाऊ। हामी येशूको लागि, हाम्रो छिमेकीको लागि, हामी परमेश्वरको राज्यको लागि, सुसमाचारको लागि कहीँ न कहीँ काम लाग्ने भाँडो, आशिषित भाँडो, बहुमूल्य भाँडो बनाऊ। अनि हाम्रो प्रेम चाहिँ व्यवहारमा देखाउँ। हालेलुया। येशूको, हामी सबैको येशूको। रोगहरूलाई भन्नुहोस्, त मेरो शरीरमा बस्न पाउँदैनस्। गरिबीलाई भन्नुहोस्, त मेरो नजिक आउन नि पाउँदैनस्। फेरि भन्नुहोस्, छातीमा हात राखेर सर्वशक्तिमान परमेश्वरको सन्तान हुँ, आशिषित हुने मेरो अधिकार छ, दुष्ट हारेको छ, यीशुले मेरो लागि दुष्टलाई कुल्चिनु भयो, पापलाई कुल्चिनु भयो, मृत्युलाई हराएर बौरी उठेर सर्वशक्तिमान परमेश्वरले स्वर्ग र पृथ्वीको अधिकार अब येशूद्वारा मण्डलीलाई दिनुभएको छ। आमेन। अहिले अब संसारमा छौँ, धेरै मान्छेले मुक्ति पाउनु जरुरी छ। त्यसले गर्दा आज सुसमाचार दिवस हो। आजको वचनको शीर्षक के हो? आशिषको मूल बन्नुहोस्। हालेलुया। सबैले भन्नुहोस्, आशिषको मूल बन, जे पर्ला पर्ला। अब एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने, आज सुसमाचार दिवस भएको कारणले गर्दा पनि तपाईँहरू हामी एउटा सानो घोषणा गरौँ न। प्रभु येशू, फेरि पनि मेरो जीवन तपाईँको लागि अर्पण गर्छु। तपाईँलाई धन्यवाद, मेरो लागि मर्नुभएकोमा, गाडिनु भएकोमा, बौरी उठ्नु भएकोमा। मेरो प्राण आत्मा शरीर तपाईँलाई सुम्पिन्छु। मेरो जीवनको प्रभु र मुक्तिदाता येशू मात्रै हुनुहुन्छ। मेरो जीवन तपाईँको महिमाको लागि जिउनेछु। मलाई चलाउनुहोस्, तपाईँ महिमित हुनुहोस्, येशूको नाममा आमेन। हुन्छ, यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने तपाईँलाई परमेश्वरले आशिष दिउन्। आशिषको मूल बन, bless to be a blessing. हामी एउटा पद खोलौँ, राजाको पुस्तक जानुहोस्, दोस्रो राजा 4 अध्यायको 8 देखि 10 पढौँ। एक दिन एलिसा सुनेममा गए, त्यहाँ एउटी धनाढ्य स्त्री थिइन्। ओ सबैले भन्नुहोस्, धनाढ्य स्त्री। वाह, धनाढ्य स्त्री थिइन् जसले तिनलाई, कसलाई भनेको एलिसालाई, खानपान गर्न जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। अनि ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यही बाटो सधैँ जाने मानिस परमेश्वरका पवित्र एकजना जन हुनुहुन्छ। कौशीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदिउँ, त्यहाँ तिनको निम्ति एउटा ओछ्यान र एउटा टेबल र एउटा कुर्सी र बत्ती राखिदिउँ, तब तिनी त्यहाँ हामी कहाँ आउँदा त्यहीँ नै बस्न सक्छन्। 11 देखि अझै 15 पनि पढौँ ल, मलाई पढ्ने नै अगुवा भयो। एक दिन एलिसा आएर कौशीको आफ्नो कोठामा विश्राम गर्नलाई पल्टे। तिनले आफ्नो चाकर गेहजीलाई भने, त्यस सुनमी स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याए र तिनी अगमवक्ताको सामुन उभिन्। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन, तिमीले हाम्रा निम्ति यी सबै दुःख गरेकी छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिन सक्छौँ? केही समस्या छ भने भन भने, होइन?
तिनले जवाब दिइन्, मेरो आफ्नै मानिसहरूको बीचमा मेरो घर छँदैछ, मलाई केही चाहिँदैन सहायता भनिन्। 14मा एलिसाले गेजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु? गेजीले भन्यो, तिनको छोरो छैन, तिनका पति पनि वृद्ध छन्। तब एलिसाले भने, तिनलाई बोला। गेजीले तिनलाई बोलाएर ल्यायो। तिनी ढोकानेर खडा भइन्। तब एलिसाले भने, प्राय समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरा हुनेछ। आमेन। एउटा बडा अजबको गजबको घटना छ। एउटा स्त्री छन् जसले परमेश्वरलाई प्रेम गर्छन्, तर त्यो बाटो एउटा परमेश्वरका जन त्यही बाटो भएर जान्छन्, तर तिनको मनमा सधैँ के सहायता गरौँ यिनलाई, मसँग भएको स्रोत साधनले के सहायता गरौँ यिनलाई भनेर सोचिरहन्छन्। उनलाई पैसाको कमी त थिएन होला, तर घरमा चाहिँ उनको लागि पनि केही आफ्नो सन्तानै थिएन। त्यत्रो धन छ तर आफ्नो सन्तान नहुँदा कसले खाला भन्ने एउटा पिर त हुन्छ नि त। कम्प्लिट आशिषमा अझै तिनी थिएनन्, तर उनको हृदय असल थियो र परमेश्वरप्रति र परमेश्वरका जनप्रति उनले के गरिन्? सहायता गरिन्। त्यसपछि अन्तमा स्वर्गको लागि लगानी गर्नेहरू, परमेश्वरको लागि दिनेहरू, परमेश्वरका जनको लागि दिनेहरू कोही पनि दिएको त्यही हुँदैन। परमेश्वर कसैको ऋणी हुनुहुन्न। अनि परमेश्वरका जन एलिसाले भने, यिनलाई के गरेर फिर्ता गर्ने होला, के कमी छ गएर हेर, म आशिष फिर्ता गर्न चाहन्छु भन्दा अन्तमा उनले छोरो थिएन, छोरो पाइन्। जे होस् उनको घरमा धेरै राम्रो भयो। यहाँनिर भन्न चाहेको कुरा के थियो भने, सुनामी स्त्री एलिसाको लागि आशिषको कारण भइन्। एलिसाले चाहिँ हृदयदेखि तिनको लागि प्रार्थना गर्न बाध्य भए। परमेश्वरले तिनको लागि अलौकिक ढोका खोल्न बाध्य हुनुभयो। कति ढोकाहरू दानले खोल्छ। कतिपल्ट हामी धेरै प्रार्थना गर्छौँ अनि यो हुँदैन त्यो भएन, जति प्रार्थना गर्ने हुँदैन। कहिलेकाहीँ हामी आफैले आफैलाई जाँच्नुपर्छ, कतै हामी परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ, के हाम्रो मुठी खोल्ने बानी छ कि छैन। एकचोटि परमेश्वरले अब्राहमलाई पहिलोचोटि भेट्दाखेरि यसरी भन्नुभयो, अब्राहम जय मसीह, अब त्यसरी भनौँ, म तँलाई भयङ्कर आशिष दिन्छु, तँलाई आशिषको मूल बनाउँछु। उत्पत्ति 12:1-3 सम्म, अनि तँ आशिषको मूल हुनेछस्। परमेश्वर के भन्नुभयो अब्राहमलाई? तँ आशिषको मूल हुनेछस्। हामी पृथ्वीमा आफ्नो लागि होइन क्या, आशिषको मूल भएर अरूको लागि जिउनलाई हामी जीवन अर्पण गर्नुपर्छ। हालेलुया। हामी सबैलाई थाहा छ, हामीले न ल्याएका हौँ न लैजान्छौँ। बेकार छ हामी चाहिँ मुद्दा मामिला गर्नु, त्यो तेरो मेरो गर्नु। त्यही भएर येशूले भन्नुभयो यी सब बेकार र बकवास हो, के खाउँला के पिउँला पनि चिन्ता नगर, कसैले चाहिँ खास्टो तान्छ भने दौरा पनि लैजाऊ अथवा सुरुवाल पनि लैजाऊ, सबै लैजाऊ। यस्ता संसारका कुरामा लफडामै नपर। कसैले 1 किलोमिटर आइज कि आइज भन्छ, 2 किलोमिटर गइदिन्छ। अनि एकचोटि पत्रुसले भने, प्रभु मेरो भाइले गल्ती गर्यो भने क्षमा गर्नु भन्नु त भयो, कतिचोटि क्षमा गर्ने त नि भन्दा उहाँले भन्नुभयो धेरै क्षमा गर। होइन, कतिचोटिसम्म भनिदिनु न भने, के एकचोटि है क्षमा गर, दुईचोटि, सातचोटिसम्म क्षमा गर्ने भन्नु। उहाँले भन्नु सातचोटि होइन, 7 गुणा 70 चोटि। अरे अरे पकाउनु पकाउनु, 7 गुणा 70 चोटि त्यो भने के थियो? समथिङ कति 490 कति कति हुन्छ, हिसाब गर म्याथमेटिक्सहरूमा, 490 होइन? भनेपछि 490 चोटि गल्ती गर्दा क्षमा गर भनेको संसारको लफडामै नपर, जवाब दिएर उल्टापुल्टा कुरै नगर। तिमी यो संसारको होइनौ, यो संसारमा हामी राजदूत हौ, चम्किने हो, यीशु देखाउने हो, यीशुको महिमा गर्ने हो है। त्यो भएर पावलले भन्छ नि गलाती 2:20 अब म होइन यीशु म द्वारा बाँच्नुहुन्छ। यता पहिलो पत्रुस 5:5 भन्छ, के भन्छ? नम्रताको वस्त्रै लगाऊ अरे क्या। त्यो भने के हो? क्षमा देऊ शत्रुलाई। यता फेरि फिलिपी 2 भन्छ ख्रिस्टको स्वभाव बोक। ख्रिस्टको स्वभावमा के हुन्छ? संसारको कुरा केही पनि छैन, तितो पिरो अमिलो लोभ पाप नराम्रा कुराहरू केही पनि छैन। हालेलुया। त्यस कारणले संसारको लफडा नपर, तर जिउ आशिषित हौ, तर आशिषको मूल भएर जिउनलाई। हालेलुया, आमेन। पछि फर्केर हेर्दा बुढेसकालमा चाहिँ कतिको जीवनमा तपाईँले भलाइ गर्नुभयो, त्यो भलाइ सम्झेर आनन्द आओस्। स्वर्गमा पनि परमेश्वरले त लेख्नु भएको छ, इनाम हुन्छ। हेर्नुहोस् त, सुनमी स्त्रीले यहाँनिर भलाइ गरिन्, अनि त्यो भलाइको कथा कति राम्रो। इजरायलमा त्यस्ता स्त्रीहरू कति थिए, कति थिए, तर परमेश्वरलाई र परमेश्वरका जनलाई र समाजमा केही भलाइ गर्नुपर्छ भनेर तिनले सोचिन् र तिनको बारेमा यहाँ लेखियो। संसारमा मान्छे कति छन्, कति छन्, तपाईँ र हामी मरेपछि हामी कसैलाई सम्झिनेवाला छैनन्। भलाइ गरेका छौँ भने त्यो भलाइ चाहिँ मर्दैन, त्यो भलाइ अनन्तसम्म रहन्छ। सबैले भन्नुहोस्, जिउ मरे पनि भलाइ मर्दैन, काम मर्दैन है त। आमेन। जिउ भने फिजिकल बडी, यो शारीरिक जिउ शरीर सकिन्छ, तर हामीले गरेको भलाइ र उपकारहरू, ओ है, हामी केनेथ हेगेन कहिलेकाहीँ किताब पढ्दा जिउँदै छन् जस्तो लाग्ने क्या, यस्तो अहिलेसम्म प्रभाव परिराखेको छ। कतिजना मान्छे मरेर गए पनि उनीहरूको जीवनमा कति धेरै आशिषहरू हुन्छ। एकजना स्मिथ विगल्सवर्थ भन्ने थिए, हर पल बाइबल पढ्ने र प्रार्थना गर्ने बाहेक तिनको काम चारवटा अरे। हर पल बाइबल मात्रै पढ्ने अनि हर पल प्रार्थना मात्रै गर्ने। एक दिन त फोन आएर, एकजना स्त्रीको फोन आएछ, रुँदै बर्बाद भयो भनेर। के भयो? श्रीमान मरिसक्यो भनेर, आइदिनुहोस्, सान्त्वना दिनुहोस् भनेर। त्यसपछि तिनी घर गएछन्, सान्त्वना के दिनु? पवित्र आत्माबाट भित्रपट्टि, अब बाइबल पढ्ने र आत्माले भरिएको मान्छे चाहिँ निकै फरकै हुन्छन्। अनि त्यसपछि तिनलाई रिस उठेछ, ए स्त्री, तिम्रो श्रीमानलाई कहाँ राखेका छौ? अनि उतापट्टि कोठामा राखेका छौँ, ड्रेस सेरेस लाएर। अब कतिखेर फाल्ने? हेर्नुहुन्छ उहाँको अनुहार, के को अनुहार हेर्ने? म उहाँलाई उठाउँछु, तर तिमी भित्र आउन पाउन्नौ, किनभने तिमी शङ्का उपशङ्का तिम्रो आँसुले देखिरहेछ, तिम्रो बोलीमा शङ्का छ, त्यस कारण तिमी भित्र आउन पाउँदैनौ। के गर्नुपर्छ? म मात्रै जान्छु भित्र। अनि भित्र गए, चुकुन लाए, अनि त्यो मरेको मलाई येशूको नाममा उठ। अनि उनले प्रार्थना गर्न थाले। एकचोटि दुईचोटि उठेन, अनि जुरुक्क त्यो लासलाई उठाएर भित्रतिर फालेछन् तिनले। फेरि उठाएर फेरि दुईचोटि भित्र फाले, उठ येशूको नाममा। अन्तमा के भयो? तीन चारचोटि त्यो लासलाई भित्र फालेपछि आँखा यस्तरी हेऱ्यो अरे, अनि त्यो मान्छे उठ्यो। अनि पवित्र आत्मा यीशु जिउँदो हुनुहुन्छ र उहाँले नर्मल काम मात्रै गर्नु, अलौकिक कामहरू गर्नुहुन्छ क्या। हामी नर्मल काम गर्नुहुन्छ भने चाहिँ ठिक्क हुने होइन, उहाँले अलौकिक काम गर्नुहुन्छ क्या। परमेश्वर हो त, उहाँ मान्छे होइन। हामीले आराधना गर्ने परमेश्वर स्वर्ग पृथ्वीका मालिक जिउँदो हुनुहुन्छ। उहाँलाई देख्न सक्दैनौँ, तर उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँको लागि जे पनि सम्भव छ। तर त्यो सम्भव गर्नका लागि कोही न कोही पागलपन, विश्वासमा पागल जस्तो भएर उभिनुपर्छ। सम्भव छ भनेर, सम्भव छ, केही असम्भव छैन भनेर एक किसिमको त्यो जिद्दीपन र पागलपन, विश्वास भनेको पागलपन पनि हो। नभएको परमेश्वरलाई भए जस्तै व्यवहार गर्ने, नभएको थोकलाई भए जस्तै व्यवहार गर्ने, त्यसलाई प्योर विश्वास भन्छ। आमेन। त्यस कारणले मैले यहाँनिर भन्न चाहेको आजको वचन के हो भने आशिषको मूल बन्ने निर्णय नै गर्नुहोस्। संसारका स्वार्थी मान्छेहरू करोडौँ अरबौँ मरिसके, तर मदर टेरेसा हेर्नुहोस्, मुनि मरिन्, तर उनको हेर्नुहोस्। भलाइ गरौँ हामी, सुकर्म गरौँ, आत्मा बचाउँ र अरूलाई केही गरौँ, अरूको लागि आशिषको मूल बनाऊँ। परमेश्वरले भन्यो अब्राहमलाई, त बेसरी आशिष हुन्छस्, त आशिष पाइसकेपछि आशिषको मूल बन। परमेश्वरले तपाईँले पनि त्यही भन्नुहुन्छ, म तँलाई आशिष दिनेछु, तिमी आशिषको मूल बन। हालेलुया। सबैले भन्नुहोस्, आशिषको मूल बन्नुपर्छ। हालेलुया। खालि भाँडो बन्ने होइन, गिलास बन्ने पियो पियो होइन, मूलै बन्ने। हामी द्वारा आशिष बगोस्, आशिष बगोस्। वाह, आमेन। अब अलिकति अब्राहमलाई त्यसरी भन्दै गर्दा अब्राहममा दुईटा कुरा मलाई साह्रै मनपर्छ। बाइबलमा परमेश्वर पछाडिको सबैभन्दा दोस्रो दानी भनेको अब्राहम हो। कसरी भन्नु होला? अब कतिले भन्ला नि दाउद सोधे भने अस्ति दाउद टन टन सुन दिए, सुन त दिन के ठुलो कुरा, उसले त आफ्नो पुत्र धरी दिदियो क्या, त्यो त खतरा हो नि त। सबैभन्दा संसारमा बहुमूल्य भनेको मान्छे हो, तर उनले चाहिँ मान्छे नै दिए क्या। बलि गर्नुहोस्, साँडेको सट्टा मेरो छोरो बलिदान। बापरे। अनि परमेश्वरले भन्नुभयो, यिनलाई त म मित्र भन्छु। परमेश्वरको मित्र कौन?
अब्राहमलाई परमेश्वरले ए एउटा विश्वासी मेरो छोरो याउ भन्नु, मित्र मेरो जस्तो ठ्याक्कै कुरा मिल्छ यिनसँग, यिनसँग मेरो मन छ, यी चाहिँ अर्कै व्यक्ति हुन्। त्यही भएर परमेश्वरले के भन्नुभयो? अनि मित्र कहाँ आएर भन्नुभयो उत्पत्ति 22मा, अब्राहम तैँले एकलौटे पुत्र पनि मेरो लागि रोकिनस्, अब त म तँलाई आकाशका तारा जतिका र समुद्रका बालुवाका कणभन्दा बढी सन्तान दिन्छु। कति गुणा पाए उनले? 100 गुणा, 1000 गुणा होइन, आकाशको ताराभन्दा बढी अनगिन्ती आशिषको मूल बने। किनभने उनले पुत्र पनि परमेश्वरका लागि बाँकी रहेनन्। उनलाई एउटा कुरा थाहा थियो, यो उहाँले दिनुभएको हो, यो उहाँकै हो, हामी परदेशी हौँ, उहाँले नै माग्नुहुन्छ भने त के र। अनि दोस्रो कुरो उनीमा आज्ञाकारिता, भयङ्करै हाई लेभलको आज्ञाकारिता थियो। छोरो दे भनेर बिहानै परमेश्वर 3 बजे देखा पर्नु भयो। परमेश्वर पनि बडा कहिलेकाहीँ कडा पो देखा पर्नुहुन्छ। अनि परमेश्वर जहाँसम्म लाग्छ चलाउने र सङ्गत गर्ने आज्ञाकारीसँग मात्रै हो। जस्तै निशान तिमी आऊ भनेर मैले बोलाएँ, ऊ आयो भने म फेरि निशान आऊ भन्छु क्या, तर आएन भने पटक पटक आ निशान आ निशान भन्ने, ऊ आउँदैन त, दोहोरो होइन। अब जो आज्ञाकारी छ त्यसैलाई परमेश्वरले सङ्गत गरेर लामो चलाउनु भयो। अब हेर पछि फेरि पटक पटक अब्राहम कहाँ परमेश्वर आइराख्नुहुन्थ्यो, देखा पर्नुहुन्थ्यो। किनभने त्यो चापी के रहेछ? आज्ञाकारिता रहेछ। आमेन। त्यो त्यस कारणले परमेश्वरले चाहिँ अब्राहमको त्यो आज्ञाकारिता, त्यो विश्वास, त्यो परमेश्वरप्रतिको प्रेम देखेर परमेश्वरले अब्राहमलाई मित्र भन्ने निर्णय गर्नुभयो। दाउदलाई के भन्नुभयो? हृदयको मान्छे, मेरो मुटुको टुक्रा पृथ्वीमा छ जसले मेरा इच्छा पुरा गर्नेछ अरे। साउललाई भन्नुभयो यसलाई निकालिदेऊ, यसलाई निकालिदेऊ, यसले मेरा इच्छा पुरा गर्दैन। प्रेरित 13 अध्यायमा जानु त, प्रेरित 13मा, प्रेरित कति? 13 20 पदबाट हामी पढ्दै जाउँ। यहाँ यसो लेखेको छ 20 देखि 23सम्म। यी कुरापछि शमूएल अगमवक्ताको पालोमा उहाँले न्यायकर्ता दिनुभयो। त्यसपछि तिनीहरूलाई राजा मागे। परमेश्वरले बेन्यामिन कुलको किसका छोरा साउललाई 40 वर्षसम्म इजरायलमाथि राज्य गर्न दिनुभयो। साउललाई कसले राज्य गर्न दियो? परमेश्वरले नै हो नियुक्त गरेको, बोलाएको चुनेको परमेश्वरले नै हो, दिनुभयो। 22 पद, प्रेरित 13 को 22 है। उहाँले तिनलाई हटाउनु भएपछि, हटाइदिनु भयो। किन हटाउनु भएको छ? त्यहाँ हेर्दै जाउँ है। हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा भनेको दाउदको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो। परमेश्वरले को गवाही? मैले यिशैको छोरो दाउदलाई मेरो हृदयको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पुरा गर्नेछ। परमेश्वरका धेरै इच्छाहरू छन् जसले तपाईँ र मैले पुरा गर्नुपर्छ। नेपाल देशमा परमेश्वरले आफ्नो इच्छा पुरा गर्न चाहनुभयो भने उहाँ आएर स्वर्गदूत खटाएर गर्ने होइन, आफ्ना छोरा छोरीद्वारा उहाँले इच्छा पुरा गर्ने हो। त्यति बेला इजरायलमा मेरा इच्छा कसले पुरा गर्ला भन्दा साउलले गर्छ कि भने चुन्नुभयो, 40 वर्षसम्म हेर्नुभयो, गरेन। त्यसपछि उसलाई हटाउनु भयो, आफै हटाउनु भयो। अनि सुरक्षा हटाए पछि साउल राजा कसरी मरे थाहा छ? एउटा खण्डले भन्छ त्यहाँ हतियार थियो अरे, आफै उनिएर मरे अरे। त्यहाँ अरूले मार्नुभन्दा मै उनिएर मर्छु भनेको हतियारमा चाहिँ गएर आफैलाई घोपेर मारे। एउटा भन्छ, एउटा चाहिँ बेन्यामिनको एकजना अन्य जाति भन्छ मैले मारेँ भन्छ, अनि पछि त्यसलाई दाउदले पनि मारे। अब भन्न चाहेको कुरा सुन्नुहोस् है, नेपालमा पृथ्वीमा परमेश्वरको इच्छा कसले पुरा गर्छ? अब तपाईँ र मैले हो नि त, त्यही भएर चुन्नु भएको हो नि त। त्यही भएर परमेश्वरको इच्छा बोक्नु ठुलो कुरा हो। जीवन जिउनु भात खानु मात्रै ठुलो, भात यार भातको कुरा के गर्नुहुन्छ? यो खानेको बारेमा त सोच्दा पनि नसोच भन्छ बाइबलले। के खाउँला के पिउँला सोच्दा पनि नसोच, जुटाउनुहुन्छ। जीवन मात्रै नजिउँ के, इच्छा बोकेर आशिषको मूल बनेर प्रभु तपाईँको उद्देश्य म पुरा गर्न चाहन्छु। तपाईँको उद्देश्य के छ त यहाँ पृथ्वीमा पोखरामा के गर्नुपर्ने हो, म गर्न तयार छु भन्नु हुनु पर्यो। सबैले भन्नुहोस् त, दाउदले जस्तै हे पिता तपाईँका इच्छा मलाई भन्नुहोस्, म पुरा गर्नेछु। अहिले उहाँको इच्छा के होला? उहाँको इच्छा महान आज्ञा हो, सुसमाचार सुनाऊ, राज्य बढाऊ, गरिबलाई हेर, समाजमा नमुना बन, ज्योति बन, आशिष बन, केही गर।
बाइबलमा यतिसम्म भन्छ कि आज्ञाकारी भयो भने त तिमीहरूमध्ये एकजना पनि गरिब हुन दिन्न अरे। व्यवस्था 15:4 भन्छ, यदि आज्ञाकारी मात्रै भयो भने तिमीहरूका बीचमा एकजना पनि गरिब हुन दिन्न। सबैले म त यहाँ कोही पनि गरिब देखेकै छैन। त कतिले भन्नु होला मेरो त अवस्था कमजोर, तपाईँको सोच कमजोर हो, अवस्था कमजोर हुन्छ। आमेन। हामी चाहिँ येशूको गरिबीले धनी भइसकेका छौँ, अब धनी हुनेवाला होइन, भइसक्यौँ। अब त्यस्तो सोच गरेर मुखमा र सोच चेन्ज गर्नुभयो भने धन त आफै आउने हो क्या। धनी भइसकेपछि के गर्नु पर्यो? धर्मी र धनी, अघिल्लो हप्ता हामी धर्मीको बारेमा भन्यौँ, धर्मी फुर्तिलो हुन्छ। अनि धर्मीले काम गर्यो, सोच राम्रो छ, बोली राम्रो छ, हातले काम गर्यो भने त परमेश्वरको उपस्थिति, आशिष त कति हो कति हो धर्मीलाई। धर्मीको के हुन्छ? सोच आशिषित, बोली आशिषित, हात पनि आशिषित। जे काम गर्यो तेरो भजन सङ्ग्रह 1 भन्छ नि, जे काम गरे पनि त्यसले चाहिँ आशिष पाउँछ र त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ अरे। तर गिल्ला गर्नेहरू पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूसँग सङ्गतै गर्दैन। गिल्ला गर्नेहरूसँग बसेर धेरै के छ हो, आज आऊ गिल्ला गरौँ, कसका गिल्ला गर्ने? एकजनाको जिब्रो फुत्किएको छ, त्यसकै गिल्ला गरौँ। उदाहरणको लागि सबै म जस्तो भयो भने त कहाँ हुन्छ? सबै नाक भयो भने कहाँ हुन्छ? कोही आँखा छ, कोही नाक छ। एउटा शरीर बन्नलाई विभिन्न अङ्गहरू छन्। जस्तै पृथ्वीमा परमेश्वरले विभिन्न अङ्ग मण्डली, विभिन्न चर्चहरू, विभिन्न आफ्नो चाहिँ तौर तरिकाहरू, आफ्ना विचार सोच, आफ्ना चाल हुन्छन्। अरूका चाललाई सम्मान गर्ने हो क्या। त्यस कारणले ख्रिस्टको शरीर हौँ हामी सबै। सबैको नाक मेरो जस्तो हुनुपर्छ भन्ने होइन। तपाईँको नाक ठिक छ, आँखा पनि ठिक छ, सबैले शरीर। त्यही भएर 12 अध्याय भन्छ नि, सबै शरीर आँखा हुँदो हो त कान कहाँबाट, खाने कहाँबाट, हिँड्ने कहाँबाट? त्यहाँ सबै फरक हुन्छ। आमेन। त्यस कारण अरूले सम्मान गर्नुपर्छ, अरूको आशिषको मूल बन्नुपर्छ। हामी चाहिँ सबैले भन्नुहोस्, आशिषको मूल बनाऊ। सुनमी स्त्रीको लेखियो किनभने आशिषको मूल बनिन्, एलिसाको जीवनमा भयङ्कर प्रभाव पारिन् र के किनिदिन् अरे? उनले किनेका चारवटा कुरा। पहिलो कुरा कोठा बनाइदिन्, दोस्रो कुरा ओछ्यान बनाइदिन्, पलङ बिस्तारा, किनभने रेस्ट चाहिन्छ, राम्रो रुम बनाइदिन्। त्यस कारणले परमेश्वरका जनलाई पनि रेस्ट चाहिन्छ भन्ने उनलाई थाहा रहेछ, त्यही भएर कोठा बनाइदिन्, रुम बनाइदिन्। अनि त्यसपछि अर्को के बनाइदिन्? टेबल पनि बनाइदिन् अरे। टेबल र कुर्ची, कुर्चीमा बसेर वचन तयार गरून्। परमेश्वरका जन हावा कुरा गरेर बस्ने होइन, वचन पढेर किताब पढेर बस्छन् भनेर टेबल तयार गरिरहेछन्। यहाँ त जनलाई पनि छ यो अलिअलि। कोही जन हुन चाहनुहुन्छ, तपाईँको लागि टेबल चाहिन्छ। हिजो म सोच्दै थिएँ, दिनभरि गाडी चलाउँदैछु, यतातिर गीत पनि अन्य भाषा पनि नाचगान पनि हल्का भइरहेछ, अनि आशिष कतिजना नदेख्दाखेरि किन आएन होला भन्यो। किनभने उनीहरू भरोसामा फरक छ, कतिको ज्ञान छैन, ज्ञानै छैन, कतिको ज्ञान भयो भने पालन छैन, कतिजना धार्मिकताको खोजी गर्नुपर्छ भन्ने थाहा छ छैन, पालन छैन। धार्मिकताको खोजी कमी, आज्ञा पालनको कमी, ज्ञानको कमी अनि मेहनतको कमी। केही न केही भयो भने गर्नु पर्यो नि त। केही छैन भने घुँडा टेक न मजाले, परमेश्वर उत्तिखेर अचम्म गर्नुहुन्छ। 8 घन्टा 10 घन्टा है। केनेथ हेगेलले भन्थ्यो क्या, उनको त एकदम गरिब अरे, एउटा पोइन्ट थियो अरे, धोएर सुकाएको त्यही पनि चोर दियो अरे, यति गरिब, धोएर त्यही पनि चोर आएर चोर। त्यसपछि तिनको पालो त्यो चोरको विरुद्ध र शैतानको विरुद्ध घन्टौँ प्रार्थना गर्छन्। राका टाटा को चोर छ त्यसलाई म छटपट्टिको आत्मा बोलाउँछु, राका टाटा पुरै त्यो बोलेपछि के भयो? 2 दिनपछि अशान्तिमा चाहिँ बोल्नुपर्ने थियो अरे, भोलि त्यही लाएर ल्याएर झुन्डाइदिएछ। यसो हेऱ्यो, ए आयो आयो आयो। केही छैन भने के काम गर्ने? प्रार्थनामा दिने, वचन दिने, काहीँ न काहीँ केही न केही काम चाहिँ गर्नु पर्यो नि त। अल्छीले नखाओस् भन्छ। मैले त्यो भएर मेरो ऐनामा चारवटा कुरा लेखेको छु क्या, बेला बेला याद गराउँछु। ऐना भन्नु कहाँ भनौँ न, दराजको ऐनामा, चर्च आउनुभन्दा अगाडि हेर्ने ऐना, लुगा निकालेर लगाइसकेपछि त्यो ऐना बेलुका सुत्ने बेला नि हेर्नुपर्ने हुन्छ नि त। आज ठिक छ नि अनुहार सुत्दाखेरि पनि स्वर्गदूतहरू आइरहन्छन्। अनि त्यहाँ लेखेको छु, के मैले समयको सदुपयोग गरेँ? के आज परमेश्वरको इच्छा पुरा गरेँ? के बाइबल पढेँ? के मैले कसैको लागि आशिषको कारण बने कि भने कसैलाई भलाइ गरेँ कि गरिनँ?
चारवटा कुरा के रहेछ? समयको सदुपयोग भयो कि भएन? परमेश्वरको इच्छा अनुसार काम गरे कि गरिन? बाइबल पढे कि पढिन? अनि भलाइ गरे कि गरिन? अनि यसो हेरेन, भलाइ पनि भएन, बाइबल पढे भने पढिहाल, भलाइ भएन भने कसैले रिचार्ज कार्ड भयो भने हाल्ने भाइ, काहीँ केही न कोही न कोही दुःखमा परेको छ कि कहाँ छ, कसैको याद आयो भने फोन गरेर हुन्छ कि, दिनदिनै भ्याङ्करै दिने हो, दिनदिनै भनेको होइन, काहीँ न काहीँ कसै त्यो चाहिँ त्यसो गऱ्यो भने के हुँदैन, जिन्दगी व्यर्थमा बिते जस्तो हुँदैन। आमेन। सबैले भन्नुहोस्, हे फुर्तिला जन, समयको सदुपयोग गर, उहाँको इच्छा पुरा गर, भलाइ गर, अनि बाइबल पनि पढ। हालेलुया। अब बाइबलमा चाहिँ धेरै यस्ता भलाइका घटनाहरू, धेरै जसले भलाइ गरे तिनीहरूको बारेमा लेखिएको छ। आमेन। त्यस कारणले हामीले सोच बदल्नुपर्छ। ममा आशिषको आएन भन्ने होइन, किन छैन भन्दा पनि एउटा इङ्ग्लिसमा भनाइ छ नि, don't be need minded, be seed minded. खालि यो छैन त्यो छैन, खाँचोको दिमागले खाँचो छैन, मसँग केही छैन केही छैन केही छैन, निड माइन्डेड होइन, बरु हामी सिड माइन्डेड। मैले अरूलाई भएको कुरा के गर्न सक्छु, केही छैन, हातमा सिप होला या केही न केही होला, कसैलाई गएर 10 जनालाई मुस्कुराइदिए पनि त उनीहरूले ए बाबु चिया खाएर आऊ, चिया खाएर गएर त दाजु ठिक हुनुहुन्छ भएन, त्यति मुस्कुरा दाँतहरू प्रभुले बनाएका दाँतहरू देखाइदिनु बेला, त्यो अनुहार चाहिँ घरमा गएको त्यो झगडा उतारेर नदेखाउनु, त्यो घरको झगडा देखाउने होइन, परमेश्वरले बनाएका दाँत देखाइदिनुहोस् गएर, कस्तो राम्रो देख्नु भयो दाजु, लुगा के राम्रो भने प्रशंसा मात्रै गर एक मिनट, आज जान्छु र हलाउनु दाजुको प्रशंसा गर्छु भने, दाजु तपाईँको स्टोकोट कति सुहाएको के हो, कहाँ किन्नु भएको थियो, आमै सर्ट झन् राम्रो हेर्दै नहेरेर रहेछु, अनि हेयर स्टाइल के हो तपाईँको, कस्तो दामी, कहाँ काट्नु भयो, म जानु पर्ला लाग्छ। अनि त्यसपछि जुत्ता कहाँ किन्नु भयो, आमा तपाईँको बोली दाँतहरू त तपाईँ त हिरो हुनुपर्ने जमानामा यार, तपाईँ उमेर घरमा भन्ने हो भने एउटा कुरा भनिदिउँ, भाउ चिया खाउँ खाजा खाउँ जाउँ आज मेरो तर्फबाट भनिहाल्छन्, होइन भन्नु त। यदि मान्छेले त त्यसरी प्रशंसा खोज्छ र प्रशंसा गर्नेलाई केही न केही दिन चाहन्छ भने परमेश्वरको प्रशंसा गर्यो भने प्रस्थान 23:25 भन्छ क्या, अन्न पानीमा आशिष दिन्छु, घर परिवारमा रोगहरू सब निकालिदिन्छु भने परमेश्वरले। त आराधना गर्नु, तपाईँ कस्तो असल, कहिले ढाँट्नु है यस्तो भन्नुभयो। परमेश्वरको प्रशंसा गर्यो भने उहाँले पनि हामीलाई आशिष दिनुहुन्छ। केही आउँदैन भने प्रशंसा गर्ने, कसैलाई केही न केही गर्नु पर्यो, भलाइ गर भनेको छ नि त। हेर्नुहोस् है अर्को ठाउँमा फेरि यस्तो हो।
जय मसीह। तपाईँलाई बिचमा एकछिन अड्काएँ मैले। यदि तपाईँ असल बाइबल स्कुलको खोजीमा हुनुहुन्छ भने एक महिनाको बाइबल स्कुल हुँदैछ हाम्रो, एकदमै विश्वासको बारेमा, प्रेमको बारेमा, परमेश्वरसँग कसरी हिँड्ने, पवित्र आत्माको फल, दान वरदान, एकदमै स्वर्गका गहिरा कुराहरू, सुसमाचार, चेलापन, अनन्त जीवन, मुकुट, विभिन्न विषयमा चाहिँ एक महिनाको चेलापन तालिम हुँदैछ। त्यसले गर्दाखेरि यदि त्यो तालिममा तपाईँ आउन चाहनुहुन्छ भने भदौ 16देखि असोज 14सम्म तपाईँलाई स्वागत छ, अथवा सेप्टेम्बर 1देखि 30सम्म यो तालिम तपाईँको लागि हो। त्यसैले समय लगानी गर्नुहोस् परमेश्वरमा, आफैलाई एकदम भक्तिमा तालिम दिनुहोस्। यदि कोही सेवकाईमा बोलावटमा हुनुभएको छ, त्यस्तो ठाउँ पाउनु भएको छैन भने आवश्यक कुराहरू सिकाएर तपाईँलाई एकदम बलियो बनाएर त्यहाँनिर पठाउनेछौँ। प्रभु येशू जिउँदो हुनुहुन्छ, तपाईँलाई धेरै आशिष दिनुहुनेछ। तपाईँलाई हामी स्वागत भन्दछौँ।
गलातीमा जाउँ त, गलाती 6 अध्यायमा जानुहोस्, 7बाट हामी 10सम्म पढौँ है। धोकामा नपर। ए हे, यस्तो धोकामा त आफै पर्दो रहेछ नि त। धोकामा नपर भनेपछि धोकामा नपर भने के रहेछ भने आफै पर्दो रहेछ नि त। सोच्नु पर्दैन, विचार गर्नु पर्दैन, प्रार्थना गर्नु पर्दैन, सरसल्लाह लिनु पर्दैन। केही केही गर्दाखेरि बल्ल पो धोका पर्दैन। जे पाइदिए फ्याट्ट गर्छ अनि धोका दियो हलाउनुले अथवा जिन्दगीले भनेर भन्न पाइँदैन। होसियार गर्नु र बुद्धि छ त। अनि त्यस भन्छ परमेश्वरको पनि ठट्टा हुँदैन। मान्छेले जे रोप्छ त्यो कटनी गर्छ गर्छ। वचनले भनेपछि भलाइ रोप्ने। अब तलपट्टि आयो, आफ्नो पापमय स्वभावको निम्ति खालि पाप रोप्छ र पापै पाप जन्माउँछ भने त्यसले आफ्नो पापमय स्वभावबाट सर्वनाशको कटनी गर्नेछ। पाप गर्नेले के सोच्नु भएन, खतरा ओहो भन्ने होइन, फेरि धोकामा पर्यो। पाप गर्नेले सर्वनाश बाहेक केही कटनी गर्दैन। तर जसले आत्माको निम्ति रोप्छ है, परमेश्वरको निम्ति र अनन्तको निम्ति रोप्छ नि, त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्छ, अनन्तसम्म रहिरहने आशिषहरू कटनी गर्छ। है, अब्राहम अहिलेसम्म जिउँदा जस्तै छन् नि, कसरी भन्नु न, अब्राहमको इतिहासले, कथाले अहिले पनि हामी आशिषित भइराखेका छौँ। तपाईँको पुस्ताले, मेरो हजुरआमा त यस्तो हुनुहुन्थ्यो, उहाँले यीशुलाई यति प्रेम गर्नुभयो, उहाँको प्रार्थनाले आज म यहाँ छु। मेरो खानदानमा यस्तो कोही भक्त निस्केको थिएन, धन्यवाद प्रभु उहाँलाई यो पृथ्वीमा चुनेर। नातिले धन्यवाद दियो होइन हजुरबाको बारेमा, हजुरआमाको बारेमा, हजुरबाको बारेमा, तपाईँको बारेमा, तपाईँको पलातीले भन्नुहोस् न प्रशंसा के भनेर, प्रभु धन्यवाद। अहिले म मेरो बुवालाई धन्यवाद दिन्छु। मेरो बुवा यीशुलाई प्रेम गर्ने मान्छे, एकदम भक्त। उहाँलाई मैले बिहान जहिले पनि प्रार्थना गरेको सुन्थेँ क्या। उहाँ भित्रपट्टिको कोठामा सुत्नुहुन्थ्यो, म बाहिरपट्टि सुत्थेँ। अनि त्यसपछि बिहान अब बाउ, हामी त बाहिर थाहा हुन्छ नि त, बिहान त प्रायः जसोले कोही बोल्यो भने सबले सुन्छ क्या, किनभने सबको केही हदसम्म त छुटेको हुन्छ अब होइन, अब लगभग रातभरि पुगिसकेको हुन्छ, बिहान अलि अल्छी अलि बढी सुत्छ, फुर्तिलो उठेर भइहाल्छ। अनि बाउभित्र प्रार्थना जहिले नि सुत्थ्यौँ, हे पिता आजको दिन सुरक्षा होस्, मेरा बालबच्चा, मेरो अगरम बगरम यताउति सुन्थेँ क्या मैले। अनि उहाँको प्रार्थना, उहाँको कहिल्यै छोराहरूको लागि प्रार्थना गर्न छुटाउनु भएन। अनि अहिले उहाँको प्रार्थनाको कारणले म आशिषित छु। अर्को एकजना भाइ पनि अस्ति सरकारीमा 2-3 ठाउँबाट नाम निकाल्यो, कहाँबाट खाउँ जागिर भन्दै थियो, ए जताबाट खान्छ खा, तर खाना चाहिँ खा। यति मेहनत गर्छ उसले नि, फुर्तिलो, सरकारी जागिर खायो, अब सरकारी खान्छ उसले। अनि टप हुनुपर्छ। त्यसो भए आफ्नो छोराछोरीमाथि हात राखेर भन्नुहोस्, मेरो छोरो टप हुनेछ, यो देशको टप पोजिसनमा हुनेछ। के मनपर्छ? सिडिओ हुन्छ, जिल्ला चलाएको मनपर्छ भने सिडिओ बनाउनुहोस्, देश चलाएको मनपर्छ भने प्रधानमन्त्रीको लागि प्रार्थना गर्नुहोस्, होइन घर चलाएको छ भने असल श्रीमान हुने मनपर्छ, आशीर्वाद दिनु छोराछोरीलाई। अरू जेसुकै आशीर्वाद दिनु छ एक दिन त लाग्छ लाग्छ क्या, दुईटा कुरा फिर्ता हुँदैन, बोलेको कुरा हुन्छै हुन्छ, नराम्रो बोल्नु भयो भने हुन्छै हुन्छ। कुनै कुनै दिन त बोलेको पुरा हुन्छ, त्यही भएर जे पाइ त्यही बोल्नु हुँदैन है भन्दै थिए छेउकोले। अन्य जातिलाई पनि महसुस छ कति कुरा, जे बोल्यौँ त्यो पाउँछ भनेर, त्यो राम्रो कुरा घोषणा गर्नुपर्छ। अनि मैले भन्न चाहेको कुरा किन आयो, आफ्ना छोराछोरी र आफ्ना मान्छेप्रति सधैँ अगमबाणी गर्नुहोस्। अगमवक्ताले गर्ने त्यही हो, भविष्य चम्किलो देखेँ, यदि पाप गरेनौ भने सिद्धिको त राम्रो गर्ने त धेरै राम्रो हुन्छ। त्यस कारणले हामी अगमबाणी गरौँ, भविष्य चम्किलो होस् भनेर दाबी गरौँ, बालबच्चालाई श्राप नहालौँ, अनि बालबच्चाको लागि प्रार्थना गरौँ, ताकि तपाईँको पुस्ताका पछि नाति पलातीले आएर सोधेला अरे, ल तुलसीको छोरा योसेफको पनि नातिले सोध्ला अरे हजुरबासँग, योसेफलाई, योसेफ हजुरबा तपाईँले यसो कसरी पाउनुभयो भन्दा, नाति मेरी आमाको नाम तुलसी हो, तिनी यस्ती रहेछन्। त्यहाँ इतिहासमा मैले किताब पढेको पाएँ, चर्च बनाउँदा कुनै पनि दिन चाहिँ काम गर्ने, प्रार्थना रात सारा रात प्रार्थना गर्ने हजुरआमा रहेछन् तुलसी। अनि तिनी चाहिँ चर्च बनाउँदा कहिले चाहिँ ज्यामी काम गर्दै रहेछन्, प्रभुको प्रचार गर्दै रहेछन्, तिनको प्रार्थनाको उत्तर स्वरूप म भएँ भनेर जोसेफले गवाई भन्छ, हजुर नातिहरूलाई पुरा गवाई दिइरहेको हुन्छ। त्यस्तो चाहिँ कल्पना गरौँ है। अनि कहिलेकाहीँ के हुँदैन, कटनी तुरुन्तै हिजो ब्लक उठाएको आज आशिष आउँछ कि भनेर कताबाट आउँछ भयो, अनि नाति पलातीले गवाई दिउन् क्या तुरुन्तै पनि। आमेन। विशाललाई त्यही भन्नुभयो, ए विशाल, नाति आएर गवाई दियो, मेरो विशाल हजुरबा चर्च बढाउँदा छतबाट खसेको रहेछ, हेर्नुहोस्। भन्न चाहेको बुझ्नुभयो कि भएन? नाति पलातीसम्म पुस्तासम्मको आशिष हामी के गरौँ, विचार गरौँ। लङ टर्म ब्लेसिङ क्या, जल्दी खाउँ, आज होइन भोलि बिहान हुनुपर्छ, कटनी होइन हुन्छ। अनि यहाँ भन्छ गलाती 6 के भन्छ, सबैले भन्नुहोस्, कटनी हुन्छ अरे भनेर बाइबलले भन्छ। के रोप्यो, जे रोप्यो त्यही कटनी हुन्छ। जेनरस हामी मात्रै किन भयो भने पुस्ता बचाउन, आमेन। अनि त्यो पुस्ताको बारेमा सोच्नुपर्छ। अहिले त धेरै त्यो भएर हामीले हाम्रा बालबच्चालाई तालिम दिनुपर्छ, किनभने बच्चालाई जस्तो तालिम दियो त्यही हो। अघि बिहान मैले कसरी भन्यो भने पास्टर आमाले तालिम दिन बच्चाहरू बिहान बिस्तारै मिलाउँदै थियो क्या एकजना छोरोले, यसो कुनातिर नभए पनि तान्दै थियो, यो तन्न तान्दै थियो। अनि किनभने पहिला उठ्ने, बिस्तारै मिलाउने, त्यसपछि त्यो रुटिङमा टिक्लाउने भनेपछि यो रुटिङ टिक्लाएर म उठेँ, अनि त्यसपछि गएर पास्टर बाबुको आशिष थाप्ने, त्यसपछि गएर बिस्तारै मिलाउने, अनि गएर आशिष थापिसकेपछि बिस्तारै मिलाउँदै थिएँ मैले। यसो क्यार्दैछ भनेको बिस्तारै मिला। जे हामीले तालिम दियो त्यही हो क्या। बालक अवस्थामा पाएको तालिम वृद्ध अवस्थामा पनि छोड्दैन। फेरि जो बालक अवस्थामा बिग्रियो नि गयो त्यो जिन्दगी, 25सम्म बिग्रिन्छ, निकाल्नै गाह्रो। बिग्रिसकेपछि खाल्टोमा गइसकेपछि जति घेर्ने पठाए पनि जति धेरै गाह्रो, खाल्टोमा परिसकेपछि निकाल्न धेरै गाह्रो छ। खाल्टोमा जानुभन्दा पहिल्यै होसियार गरौँ। सबैले भन्नुहोस्, बालबच्चालाई आशिष दिन नछोड, तालिम दिन पनि नछोड। अनि यहाँ भन्छ, जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माको निम्ति कटनी गर्नेछ। अनि 9 पदले भन्छ, भलाइ गर्ने काममा नथाकौँ, किनभने हिम्मत हार्नौ भने ठिक समयमा कटनी गर्नेछौँ। यदि हिम्मत हारेनौ भने भनेको हुँदैन कि क्या हो, कटनी सटनी त्यस्तै हो, पास्टर बाबुको हुन्छ होला, हाम्रो हुँदैन होला। रविन्द्रले अस्ति बाइक बेचेर हाले, अर्को को आएछन् र ठ्याक्कै बाइक दिएछन्, तिनको कटनी भयो, मेरो कहिले आउने हो फेरि? किनभने अस्ति 3 जनाले बाइक हाले छन्। ठिक समयमा कटनी हुन्छ। आमेन। अर्काको आइहाल्यो भने ट्याक्क चढेर ल यसो यसो चेक गरौँ त कस्तो राम्रो रहेछ, मेरो पनि खतरा आउँदैछ, धन्यवाद, बरु पेट्रोल अलिकति तपाईँकोमा हालौँ त हजुर भनेर बरु यस्तो अरूको भलाइमा चाहिँ खुसी हुनुपर्छ है। आमेन। अस्ति पनि यो नभत्का कति राम्रो चर्च भत्काउनु भएको, एसी भएको कुन हुन्थ्यो भने अब आज त यसो हेर्दा त भरि त गयौँ, अरू अलिकति 50-60 100 जना भयो भने त 200-400 भयो अझ त अटाउँदै अटाउँदैन, खाँदा खाँदा हुन मात्रै बाँकी छ। अब यहाँ चाहिँ चट्टै बनाउँछौँ हामी। अब यो अबको केही महिनापछि तपाईँले यस्तो स्वर्गको नमुना देख्नुहुन्छ, याद गरिराख्नुहोस्। किनभने यहाँ सानो छैन है, गिदी ठुलो भएको छ। हुन त त्यो ठुलो गिदी भएको होइन, सोच ठुलो बनाएको। त्यो भएर हामी चाहिँ जिन्दगीमा केही गर्नको लागि छौँ, भलाइ गर्ने काममा हामी न हिम्मत नहारौँ। अनि त्यसो हिम्मत हारेन भने कटनी हुन्छ। 10 पद, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो विश्वासका परिवारका हुन्। विश्वासका परिवारका सदस्य कोही कमजोर छन् भने सबै मिलेर उठाउने काम गर्नु पर्यो। विश्वासी विश्वासीमा चाहिँ यस्तो प्रेम हुन पर्यो, अरूलाई पनि प्रेम गर्ने, अरूलाई पनि भलाइ गर्ने। आमेन। त्यस्तो छ। हालेलुया। त्यस कारणले हामी चाहिँ त्यो कुरा गरौँ। हालेलुया। कति ढोकाहरू प्रार्थनाले नखोलेका ढोकाहरू दानले खोल्छ। प्रार्थनाले मात्र उच्च जान नसकेको मान्छे दानले माथि पुर्याउँछ। हितोपदेशमा के भन्छ एक ठाउँमा, हितोपदेशको पुस्तकले के भन्छ भने, हितोपदेश विशेष गरेर 18:16 होला, दाताको लागि हरेक तिरबाट हरेक ठाउँबाट ढोकाहरू खुल्छन् अरे क्या। आमेन। अनि यसले उँभो लाउँछ मान्छे, यसले उच्च पार्छ मान्छेलाई। जब हामी दानी हुन्छौँ, दानी शैली बनाउँछौँ सुनमी स्त्री जस्तो, अनि यसले महान व्यक्तिको उपस्थितिमा पनि पुर्याउँछ। त्यस कारण हाम्रो दैनिक जीवन शैली नै दानी बनाउनु पर्छ। परमेश्वर दानी हुनुहुन्छ, अब्राहम दानी थिए, हामी उहाँको देखासेखी गरेर दानी बनाऊँ, लोभको त नाम पनि ननिकालौँ। सबैले भन्नुहोस्, लोभको त नाम पनि ननिकाल। आमेन। बाइबलमा धेरै घटनाहरू छन्, त्यस कारण अलवेज तपाईँले एउटा अर्को घटना पढौँ है त, मत्ती 27:57 देखि 60 सम्म। मत्ती 27:57 भन्छ, साँझ परेपछि अरामेथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए, तिनी स्वयं येशूका चेला थिए। येशूका चेलाहरू पनि धनी हुन मिल्दो रहेछ। आमेन। अनि तिनले पिलातस कहाँ गएर येशूको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टान खोपेर बनाएको आफ्नै नयाँ चिहानमा राखे। चिहानको मुखमा एउटा ठुलो ढुङ्गा गुडाइदिए। आरामथियाका एउटा योसेफले के गरे? येशूलाई यद्यपि उनको सेवकाईमा पनि सहायता गरेका थिए भने पछि आएर उनलाई येशू राख्ने चिहान चाहिँदाखेरि मेरो चिहान छ, मैले बनाएको, धनी उनी थिए भनेर बाइबल डाइरेक्ट भन्छ, धनी। त्यस कारणले येशूका सन्तानहरू धनी हुन मिल्छ, ढुक्क भएर अगाडि बढ्नु होला। अब्राहमको आशिष हाम्रो। अनि हामी चाहिँ जसरी योसेफ चाहिँ, यिनी योसेफ चाहिँ येशूको कामको लागि काम लाग्ने भए, हामी कसको लागि काम लाग्ने बन्न सक्छौँ? काम लाग्ने भाँडो बनाऊ। आमेन। काम लाग्ने भाँडो बनाऊ। हामी येशूको लागि, हाम्रो छिमेकीको लागि, हामी परमेश्वरको राज्यको लागि, सुसमाचारको लागि कहीँ न कहीँ काम लाग्ने भाँडो, आशिषित भाँडो, बहुमूल्य भाँडो बनाऊ। अनि हाम्रो प्रेम चाहिँ व्यवहारमा देखाउँ। हालेलुया। त्यस कारणले दानीहरू कहिले दानी भएन भने बरु गरिब हुन्छ। हितोपदेश 11:24-25 भन्छ दानीहरू जहिले पनि उँभो उँभो जान चाहन्छन्। त्यस कारणले गरिबीको श्राप, लोभको श्राप, यो शरीरको अभिलाषाबाट, किनभने प्रभुको वचनलाई पालन गरेर हामी दानी, साहसी दानी, त्यही पनि दिन नडराउने, परमेश्वरको आवाज सुनेर परमेश्वरको राज्यको लागि हामी दिने र साथै हामी अरूको लागि आशिषको मूल बन्यौँ भने तपाईँ झन्झन उँभो लाग्नुहुनेछ। मैले उँभो लाग्ने उपाय दिइनँ भने मेरो गल्ती हो, तर दिँदा दिँदै मान्नु भएन भने तपाईँको गल्ती हो। हालेलुया। मैले आफ्नो मोबाइलहरूदेखि जुत्तादेखि लिएर कति अस्ति भर्खरै म एक ठाउँमा गएको, हामीले ज्याकेट दिएर आयौँ, अर्को ठाउँमा गएको अस्ति अलि मोबाइलै दिएर आयौँ। अनि मैले त प्रायः जसो मोबाइलहरू उपहार पाउँछु। किन होला थाहा छ? किनभने मोबाइल दिएको दिए। अनि हामी जे रोप्छौँ, अरूलाई प्रेम दियौँ भने, अरूलाई भलाइ गऱ्यौँ भने भलाइ फर्केर आउँछ। त्यही हामीले एफिसीमा पनि हेऱ्यौँ भने 6 अध्यायको 8मा जस्तो जस्तो किसिमले रोप्थ्यौ त्यस्तै त्यस्तै फर्केर आउँछ अरे क्या हो। सबैले भन्नुहोस् व्यवहार फर्की आउँछ। सबैले भन्नुहोस् फेरि व्यवहार फर्की आउँछ। एफिसी 6:8 भन्छ यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुक्का होस्, ठुलो सानो जोसुकै होस्, मतलब भएन, तर जसले असल काम गर्छ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। कोबाट पाउँछ अरे? जसले असल काम गर्छ त्यसले प्रभुबाट पाउँछ, पाउँछ। प्रभुले नै त्यसलाई कटनी गर्नुहुन्छ। त्यही भएर जे काम गर्छौ दिलो ज्यानले गर, प्रभुको गरे जस्तै गर भन्छ। अनि हामी इमान्दार प्रभुको काम गरिरहेको छौँ, जहाँ काम गरे पनि प्रभुको काम गरेको छु भन्ने सोच्नुपर्छ। सरकारी अफिसरमा जहाँ काम गर्दै हुनुहुन्छ भने पनि के गर्नुहोस्, मैले यो काम परमेश्वरको गरिराखेको छु। अस्ति हामी आर्मी भेट्यौँ, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जमा। आर्मीले भने तपाईँ एक्लै नजानुहोस्, नम्बर 1, नम्बर 2 स्पिड नजानुहोस्, नम्बर 3 तपाईँको हामी भलाइ चाहन्छौँ। अनि भने त्यसपछि मलाई चिट दिनु नि त, यति यति मिनटमा यति स्पिडमा यो ठाउँमा पुग्नु भन्ने चिट दिँदो रहेछन्। अनि मैले भने दिनु नि त भनेको, अह तपाईँलाई दिन्न भन्नु। किन दिनुहुन्न? तपाईँलाई दिन्न, तपाईँ जानुहोस् तर सही ठाउँमा पुग्नु होला, तपाईँको चिट पछाडि ट्रकसँग आउँछ भन्नुभयो। अनि हामी छलफल गर्दै गयौँ, होइन त्यो आर्मी मसँग रिसाइछ क्या हो, मलाई दिएन त, मेरो हातमा मेरो चिट त मलाई दिनुपर्ने, पछाडि दिन्छ भने। पर पुग्दाखेरि धेरै जनावर बाटोमा देख्यौँ हामीले। अनि अन्तमा मैले भन्न चाहेको कुरा के छ भने, अनि बिस्तारै हिँड्यौँ। अनि ट्रक ड्राइभरले चाहिँ तपाईँको मसँग छ है, अनि मैले भने सबैको त्यस्तै रहेछ हाम्रो भलाइ। आर्मीले चाहिँ जनताको भलाइ चाहन्छन्, अनि देशको मात्रै होइन परमेश्वरका सेवक हुन्। डाक्टरहरूले जो भलाइ चाहन्छ तिनीहरू पनि परमेश्वरको सेवक हुन्। तपाईँहरू जहाँ जहाँ काम गर्नुहुन्छ परमेश्वरको सेवा गरे झैँ भलाइ गर्नुहोस्। अनि इनाम र कटनी परमेश्वरबाट नै आशा राख्नुहोस्, मान्छेबाट कहिलेकाहीँ नहोला। अनि मान्छेबाट भएन भने फेरि निराश हुनु हुँदैन। जसले जे गरेको छ सोही बमोजिम अरे क्या प्रभुबाट पाउनेछ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ सेवक हो, तपाईँ सन्तान हो, तपाईँ ज्योति हो। चम्किनुहोस्, सेवा गर्नुहोस्, भलाइ गर्नुहोस्, परमेश्वरको इच्छा पुरा गर्नुहोस्, आशिषको मूल बन्नुहोस्। परमेश्वरले तपाईँलाई उठाएरै छाड्नुहुन्छ। हामी चम्किनलाई यहाँ छौँ, हामी इच्छा पुरा गर्नलाई जीवित छौँ। परमेश्वरको उद्देश्य तपाईँको लागि धेरै छ। दोस्रो कोरिन्थी मैले यहाँनिर 9 अध्यायको 8 पद पढ्न चाहेको छु। परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीले प्रशस्त मात्रामा दिन सक। परमेश्वरले तपाईँलाई हरेक आशिषले भरिभराउ बनाइदिउन्। मेरो प्रार्थना यही छ, ताकि तपाईँ आशिषको मूल बन्नुभएको होस् र तपाईँलाई केही असल थोकको अभाव नहोस्, तपाईँसँग प्रशस्त होस्, परमेश्वरले पनि प्रशस्त दिउन् र तपाईँले पनि अरूलाई प्रशस्त भलाइ र प्रशस्त दया देखाउनु भएको होस्।
प्रशस्त प्रेम देखाउनु भएको होस् र प्रभुको काम पनि प्रशस्त होस्। हालेलुया, हालेलुया। सबैले भन्नुहोस्, प्रभुले प्रशस्त आशिष दिउन्, तपाईसँग पनि प्रशस्तै होस् अनि मुठी पनि प्रशस्तै खुलोस्, भलाइ होस्, सुकर्म होस्, अरूले सुकर्म र भलाइ देखुन्। आमेन। सबैले भन्नुहोस्, अब म मेरा लागि बाँच्दिनँ, सुकर्म गर्न, भलाइ गर्न, प्रभुको इच्छा पुरा गर्न, महान आज्ञा पुरा गर्न म बाँच्छु। आमेन। महान उहाँको इच्छा पुरा गर्नलाई अनि स्वर्गमा चाहिँ उहाँले स्याबास छोरा, स्याबास छोरी भन्ने आवाजहरू सुन्न पाऊँ। हालेलुया।
जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट, हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिषित हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ, म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छु। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ है। जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि राख्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा।
आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजीसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।